सानालाई चलाउँछन् नि छुरा, जति पीडा पायो झन् समाज उति हाँस्ने। यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने। यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
कृष्ण, तिमीले यो के गर्न खोजेको? छोडिदेऊ उसलाई।
यसलाई छोडेर यसलाई ठोक्ने हो।
कुकुरले टोक्यो भन्दैमा हामीले टोक्न मिल्छ?
तैँले भनेर यो बाँच जाउँ नगर।
जता गयो त्यतै हराउँछ। कस्तो छोरी रहेछ यो, अहिलेसम्म आएकी होइन, कहाँ गई कहाँ गई।
होइन बा, एक्लै किन फटफटा राख्नु बा, आइहाले नि।
खै त छोरी, खै आएन त धनेको बाउ छोरा?
घरमा गएको ढोकामा चाबी लाएको रहेछ, यता उति बोलाएको कोही पनि बोलेन, त्यही भएर म त फर्केर आएको बा।
होइन, किन चर्को चर्को स्वरले कराइराख्नु भएको?
अब के हुनु नि, यसलाई चाहिँ त्यो धनेको बाउ छोरालाई लिएर आइज भनेर पठाएको थिएँ। अस्ति पैसा लगेको थियो काम गरिदिन्छु भनेर आएनन्, त्यत्तिकै मन्टी छ।
मैले त्यही बेला भनेको नि हजुरलाई पैसा नदिनु नदिनु भनेर, अब दिइहाल्नु भयो। मैले भनेको कुरा कानले सुन्दैन, अब यही खानुहोस्।
अब के गर्नु, सोझो थियो, इमान्दार थियो, त्यही भएर त दिएँ नि।
जा त छोरी, भित्र भान्सामा खाना बसालेको छु, फेरि डल्ला नि।
ल ल आमा, म गएर हेर्छु।
गाउँठाउँमा बसेपछि एकले अर्कालाई सहयोग त गर्नै पर्छ नि। सहर बजारको जस्तो स्वार्थी त हुनु भएन नि हामी।
अब के गर्ने बुढा, हजुरले भनेको पनि ठिकै हो, तर के गर्ने, हातले दिएर खुट्टालाई सास्ती।
तिमी पिर नगर बुढी, म भोलि आफै जान्छु त धनियाँ घरमा।
ल ल बुढा, भोक पनि लाग्यो होला, हिँड्नुहोस् खाना खानुलाई।
ल बुढी, तिमी हिँड्दै गर, म यति काम सिधाएर आउँछु।
हस्।
हेर्नु पासाङ दाइ, टक्क लाएर मैले त ओकेकोसँग छोडेँ नि त।
बिरालोले दुध चोरेर खान्न भनेर टुपीले ओकेको सङ्गत गर्दिन भन्ने एउटै हो।
त्यो ओकेले सधैँ मलाई मात्रै फसाउँछ, अस्ति नै फसायो। कृष्णले मलाई झन्डै मेरो खोपडीमा बन्दुक नपड्काइदिएको।
आफू जस्तै गोबर गणेशसँग सङ्गत गर्छस् अनि फसिहाल्छस् नि टुपी।
आजबाट मैले पनि पासाङको सङ्गत गर्न थालेँ।
हेर टुपी, यस्ता दिमाग नहुनेहरूसँग म सङ्गत गर्दैन, म त लागेँ।
टक्क लाएर यो पासाङले पनि मलाई हेपेर भन्यो, जे भए पनि ओके मेरो साथी हो, जानु पऱ्यो बरु आफ्नै ओकेसँगै।
यो कस्तो जिन्दगी।
हेर बुढी, यो गाउँलेहरूले हामीलाई एकदमै हेप्न थाल्यो। हामीलाई देख्ने बित्तिकै निसन्तान रे, अशुभ हुन्छ रे, खै के के हो के के हो, यिनीहरूलाई के गरेर देखाउनु पर्ला सर?
के गरेर देखाउने कुरा गर्दैछौ फेरि?
के हुनु नि, यत्र यत्रो दुईवटा घरले छोरो पाएर यिनीहरूको मुखमा बुझो लगाइदिनुपर्छ।
इस पायो घरले छोरा, दिनभरि कुकुर जस्तो लखर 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 डुल्याछ, राति आए सुँगुर जस्तो गप्लक्कै सुतेको छ। अनि यस्तोले पाउँछ छोराछोरी? छोराछोरी पाउनलाई त मेहनत पनि गर्नु पर्यो नि।
होइन, बुढाबुढी के मेहनत गर्ने कुरा भइरह?
ए श्याम दाइ, के हुनु नि, यसो घरको कुरो हेरेर। अनि तपाईँ कतै हिँड्न लाग्नुभएको कि?
म त होइन, यो दसैँ आउनु लाग्यो अनि यसो एउटा खसीको जुवा गरौँ कि भनेर निस्केको। बुढाबुढी देखेँ, मेहनत गर्ने कुरा गरिरहेको थियो, के किन गर्न लाग्यो के हो भनेर सोधेँ नि।
ओहो साँच्चै कृष्ण, सेम दाइले जस्तै हामीले पनि दसैँको लागि के व्यवस्था गर्ने हो कि?
बुढी तिमी किन पिर लिन्छौ? अब त सिकारी मान्छे, बन्दुक लिएर ड्याङ्ग दुइटा कालेज मारिन्छ अनि दसैँ मनाइहाल्छ नि।
हेर कृष्ण, मैले तिमीलाई अस्ति नै भनेको होइन वन्यजन्तु मार्न हुँदैन भनेर, फेरि तिमी वन्यजन्तु मार्ने कुरा गर्छौ। वन्यजन्तुको त हामीले संरक्षण गर्नुपर्छ। अब दसैँ नै मान्नको लागि त छिमेकीसित मिलेर लिएर आएर खाए भइहाल्यो, किन के अरे जङ्गली जनावरहरू मार्न जानु पर्यो? के तिमीलाई जेलै जान मन छ र?
ओहो, यत्तिको चाहिँ हुनुपर्छ। मैले त भसक्कै बिर्सेछु होइन त बुढी?
यो बुढाको बिर्सिने बानी कहिले पनि नसुध्रिने भयो। अनि यस्ताले कसरी पाउँछन् हौ छोराछोरी? त्यही भएर दुनियाँको भनाइ खानु परेछ।
तिमी चुप लगाएर बस्नु बुढी। बरु श्याम दाइ, तपाईँ र म मिलाउँ, खसी आधी आधी बनाएर खाऊँ न त।
ए कृष्ण, भइहाल्छ नि, किन नहुनु? त्यसो भए म आज गएर खसी हेर्छु अनि तिमीलाई खबर गर्छु अनि लिएर आउँला, म खाउँला, हुन्न र? ल म लागेँ अहिले।
हुन्छ श्याम दाइ। ए हस् हस्। श्याम दाइ, खसी चाहिँ अलिक गतिलो खोज्नु नि। के गर्नु, मेरो बुढीलाई नि घरले चोरेर चाहिएछ।
ए जिस्केर बस्छ, हिँड छिटो।
भन्नुहोस् न लाउरे दाइ, खुलस्त के कुरा हो
भनौँ त भनौँ खुकुरी भिरेर।
भन्नुहोस् न, भन्नुहोस्। यति कुरा भन्नु खुकुरी भिर्नै पर्दैन।
अर्जुन भाइ, एउटा मैले के देखेको छु भने तपाईँलाई एउटा घरमा काम गर्ने मान्छेको ठुलो आवश्यकता देखाएको छु मैले। किनभने आफू बिरामी परिएला त्यतिखेर चाहिँ यसो तातो पानी तताएर दिने मान्छे चाहिँदैन आफूलाई, कति गाह्रो पर्छ त्यो बेलामा।
खास कुरा के होला दाइ, अलिक बुझिने प्रश्न भन्नु न।
अर्जुन भाइ पनि यसो राम्री असल कुल खानदानको केटी खोजेर बिहा गर्नु पर्यो भनेको पो त।
गर्न त पर्ने होला दाइ, तर एक्लो जीवनै बेस होला दाइ। जहाँ गए नि हुने, जे खाए नि हुने, जतिखेर सुते नि हुने, जतिखेर आँट लगाए नि हुने।
तिमी हुन्छ मात्रै भन न अर्जुन भाइ, यो एक्लो जीवन बिताउनु भन्दा त जोडी जीवन बिताउन छुट्टै मजा हुन्छ खुकुरी भिरेर।
मलाई मन पराउने, मसँग बिहा गर्ने यो गाउँमा को होला दाइ?
केटी बत्तीसै गुणले भरिपूर्ण छ, आँखामा राखे पनि नबिजाउने, एकदम सुवासिली खुकुरी भिरेर। अर्जुन भाइ, के म अब कुरा चलाउँ त?
भन्नु नि लाउरे दाइ, को के छ त्यस्तो?
अब को हुनु नि, मुखिया बाके छोरी गौरी छ नि खुकुरी भिरेर।
अरू दाइ नि मजा गर्नुहुन्छ। अब कतै नभए ती मुखिया भएले मलाई छोरी देला नि त।
अब त्यो जिम्मा भनेको सबै मेरो भयो अर्जुन बाबु, तिमी ढुक्क भए हुन्छ।
त्यसो भए कुरो मिलाएर गर्नु, फेरि मुखिया भएले तपाईँको ढाड खोज्लान् फेरि।
कुरो पक्का भयो, तपाईँको बिहे म गौरीसँग गरिदिन्छु। अब तपाईँ त मुखियाको ज्वाइँ हुनुभयो के अरे?
होइन हौ कृष्ण भाइ, के भयो तिमीलाई?
पासाङ दाइ, मलाई केही पनि भएको छैन।
अनि किन नुन खाएको कुखुरा चाहिँ झोक्रेर बसिरहेको देख्छु नि त?
म त बर्बाद भएँ नि पासाङ दाइ, मेरो त जहाजै डुब्यो नि।
होइन कृष्ण, तिमी यो के भन्दैछौ? तिम्रो जहाज डुब्यो रे, जहाज चाहिँ तिमीले कहिले किन्यौ? हुनु त आजकलभरि हाम्रो देशमा जताततै जलमग्न छ, जहाज चलाउनु मिल्ने छ, डुबे पनि होला।
कुरा त्यस्तो होइन नि पासाङ दाइ, मेरो आसाङको घर पहिरोले लग्यो रे।
होइन कृष्ण भाइ, आस्याङलाई चाहिँ कस्तो छ त अहिले?
कस्तो हुने नि पासाङ दाई, त्यही पहिरोले आस्याङलाई बगाएर लिएर गएछ।
ओहो, नराम्रो खबर सुनायो त कृष्ण, कसले भन्यो नि तिमीलाई यो कुरा?
कसले हुन् कृष्ण, मेरो आफ्नै आँखा देखेको बिचरा पासाङ दाइ हेर्दा हेर्दै पहिरोले बगायो।
अनि अर्जुन दाई, तपाईँले बचाउने प्रयास गर्नु भएन?
के गर्ने कृष्ण भाइ, मैले बचाउन नखोजेको त होइन नि, एक्कासी पहिरो आयो अनि आफू भलो त जगत भलो भनेर म पनि टाप कसेँ, न त मलाई नि पहिरोले बगाउँथ्यो।
अर्जुन दाई, कमसेकम बचाउने प्रयास त गरेको भए हुन्थ्यो नि। तपाईँ समाजसेवी जस्तो मान्छे।
हेर कृष्ण भाइ, म समाजसेवी भन्दैमा पहिरोले छोड्दैन क्यारे। जस्तै म हुँ भन्ने पनि यो पहिरोसँग प्राकृतिक प्रकोपसँग डराउनै पर्ने रहेछ। त्यसैले म भागेर बाँचेर आउन सफल भएको छु। यो त प्रकृतिको नियम हो कृष्ण, यसलाई हामीले चाहेर रोक्न सक्दैन। के गर्छौ, आफूले आफूलाई सम्हाल्ने प्रयास गर।
हुन त हो नि कृष्ण, अर्जुनले भनेको पनि ठिकै हो। प्राकृतिक प्रकोपले को धनी को गरिब केही हेर्दैन। त्यो ठाउँमा तिमी हामी नै भएको भए पनि अर्जुनले जस्तै गर्थ्यौँ होला। बरु भइगयो, एकचोटि सम्बन्धित निकायमा गएर बुझ्न जाउँ, त्यहाँ केही पत्तो लागिहाल्छ कि।
हुन्छ श्याम दाई, अब त्यही गर्नु पर्ला।
बडु कृष्ण, यो कुरा अहिले माइचाङलाई नसुनाऊ, पहिला यो कुरा के रहेछ राम्रोसँग बुझौँ, त्यसपछि अनि माइचाङलाई भन्दाखेरि चाहिँ हुन्छ।
हो नि त पासाङ दाई, छोरी मान्छेलाई यस्तो खबर सुनायो भने आत्तिन सक्छन्, जे पनि हुनसक्छ।
बडु हामी पनि जान्छौँ नि कृष्ण सोधपुछको लागि तिमीसँगै।
हुन्छ नि पासाङ दाई।
अब एउटै गाउँठाउँमा यस्तो घटना घटिसके पछाडि यस्तै बेलामा छिमेकी चाहिने त हो नि। बरु जाउँ छिटो।
यो कस्तो जिन्दगी।
ए लाउरे दाइ नमस्कार।
तेरो नमस्कार तै राख। तैँले 2000 पैसा काम गरिदिन्छु भनेर लगेको खोइ त। मैले घरमा छोरीलाई बारम्बार पठाएँ, तेरो घरमा तालचा लगाएको छ अरे।
लाउरे दाइ, तपाईँ यसरी किन रिसाउनुहुन्छ? म तपाईँको काममा आइहाल्छु नि। फेरि मैले छोरीलाई छोड्न सहर लिएर गएको थिएँ, त्यही भएर अलिकति 2-4 दिन सहरतिरै बस्यो, त्यही भएर ढिला भयो।
आफ्नो समस्या चाहिँ देख्ने, अर्काको समस्या नदेख्ने।
लाउरे दाइ, मैले भनिहालेँ नि, तपाईँको काममा आइदिइहाल्छु नि। फेरि तपाईँ नै यसरी रिसाउनु भएपछि हामीलाई माया गर्ने दया गर्ने को हुन्छन् र?
अब मैले भनिदिएको छु, भोलि मेरो काममा यदि नआउने हो भने राम्रो नतिजा आउँदैन। भोलि जसरी पनि आएस् भोलि।
हुन्छ लाउरे दाइ, म जसरी भए पनि भोलि आउँछु।
ल।
यो कस्तो जिन्दगी।
ओइ साने, त कहाँबाट आएको नि?
यो जिन्दगी तिम्की क्या बन्दगी कहाँ जानु नि? त्यो पाली गाउँमा बाली पहिलो गएकोलाई त त्यही हल्ला आएको नि।
ए हो र? अनि यस्तो बेला त्यस्तो बाढी पहिरो गएको ठाउँमा जानु हुँदैन नि।
हो ल, यो जिन्दगी जिम्की क्या बन्दगी। अनि दादा के हो त त्यहाँ?
यदि तैँले त्यहाँ हेर्दै गर्दा पहिरो खसेर लाग्यो भने तँलाई जोखिम हुन्छ भनेर त्यही भएर जानु हुँदैन भनेको नि साने।
यो जिन्दगी तिम्की क्या बन्दगी। त्यहाँ म मात्रै होला, कति धेरै मान्छे थिए। अनि त्यहाँ त क्यामेरा लिएर यता यता भिडियो खिच्दै पनि थिए। अनि तिनीहरूलाई त खतरा हुँदैन ल।
हेर साने, उनीहरू भनेको त आर्मी, पुलिस, पत्रकार होलान्। उनीहरू आफै सुरक्षित भएर अरूलाई सुरक्षा गर्छन्। अब त हामी दर्शक जस्तै हौँ, त्यहाँ गएर भिडभाड गऱ्यौँ भने अरूको काममा बाधा पर्न सक्छ नि साने। त्यसैले यस्तो जोखिमको बेला आवश्यक भन्दा अनावश्यक बाहिर निस्किनु हुँदैन भनेको नि।
ओहो, कति धेरै कुरा जाने कि। यो जिन्दगी तिम्की क्या बन्दगी। अनि तँलाई यो कुरा कसले सिकायो?
लौ यो साने पनि के भन्छ, यति पढी लेखेको मान्छेले यति पनि जान्दैन त। जे भयो नि लाउरेको छोरी हुँ, लाउरेको छोरी।
अब त मैले पनि जानिसकेँ नि यो जिन्दगी तिम्की क्या बन्दगी। अनि छोनिया, त चाहिँ कहाँ हिँडेकी नि?
अब कता हुनु नि, यसो गाउँतिर डुल्न हिँडेको, घरमा बस्दा बस्दा बोर लाग्यो त्यही भएर। त छ नि त्यो गौरीसँग धेरै नबोल है।
ए हो ल, किन?
अब किन हुने नि, त्यसको बाउ कम्ता राक्षस छ, अस्ति तँलाई त्यहाँ रुखमा बाँधेर मार्न खोजेको बिर्सिस?
कहाँ बिल्टेको छु ल, यो जिन्दगी दिम्की क्या बन्दगी। अनि छ नि तँलाई यो कुरा त कसले भन्यो नि?
अब कसले हुनु नि, मेरो आफ्नै आँखाले देखेर गएर गौरीलाई भनेको, त्यही भएर तँलाई बचाएको नि।
होला, यो कुरा त मलाई थाहै पनि थिएन।
ल ल साने, अबदेखि त्यो गौरीसँग नबोल है। अहिलेलाई म गएँ, पछि कुराकानी गर्दै गरौँला ल।
हुन्छ हुन्छ, यो थोनिया पनि कम्ती छ, पछि कुरा गर्ला भन्थे।
नमस्ते मुखिनी आमा।
नमस्ते मुखिनी आमा, नमस्ते।
नमस्ते। अनि लाउरे बाबु कति जान लाग्नुभयो त दुईजनै?
कता हुनु र मुखिनी आमा? यसो बारीतिर जाउँ कि भनेर हिँडेको नि बुढाबुढी।
अनि मुखिनी आमा, मुखिया बासँग एकछिन काम थियो, घर हुनुहुन्न?
मुखिया बा त मेरो माइतीमा जानुभएको छ।
ए अनि मुखिया बा चाहिँ किन जानुभएको नि?
अस्तिको बाढी पहिरोले घर बगाएछ, अनि बाउछोरी नै बाआमाको सेवा गर्न भनेर जानुभएको छ।
जानु परिगयो नि। अब यो बेलामा सहयोग नगरे कुन बेला गर्ने त? यो बेला सहयोग गर्नै पर्ने, सबैले आफ्नो आफन्तलाई त गर्नु पर्यो।
तपाईँ चाहिँ जानु भएन?
म कसरी जानु, गोठभरि बस्नु छन्, त्यहाँ माथि घर छोड्न नि मिल्दैन, त्यही भएर नगएको हो।
ल ल मुखिनी आमा, राम्रोसँगले आफ्नो ख्याल गर्नु होला, हामी पनि लाग्यौँ है बारीतिर।
ल त ल त मुखिनी आमा, हामी लाग्यौँ है त बारीतिर।
यो कस्तो जिन्दगी,
बा छलमा त आउन पाएको छैन, कोदालो बोकेर हिँडिसक्यो, घरलाई आराम गर्नु पर्दैन।
अनि काम नगरिकन मुखमा मार मिल्दैन, अनि कसै घरमा आराम गर्ने? तँ जस्तो हो र गाउँतिर डुलेर खानु पर्नु,
अब के गर्नु, छलमा त आएको मान्छे थकाइ लागेको हुनसक्छ, त्यही बेला आराम गर्ला भनेको भए त्यत्तिकै लिथाउँछन्।
तँसँग कुरा गर्न कसले सक्छ र? अनि यसरी गाउँतिर डुलेर कसरी खान पुग्छ? यत्रो लाठी भइसक्यो, अलिकति लाज शरम लाग्दैन?
अब यस्तो हो बा, अहिले म पहिलो गएको छ गाउँभरि, त्यो बेला कता कता के के ल्याछ भनेर हेर्न मात्रै गएको हो, अरू केही पनि होइन नि।
अँ गाउँतिर पहिरो गएको छ भनेर हुन्छ, दसैँ आइसक्यो, घरमा एक सुका पैसा छैन, दसैँ कसरी मान्ने भन्ने कुरा यहाँ मान्छेलाई चिन्ता छ। तँलाई भने गाउँतिर डुल्यो, कहाँ पहिरो गएको छ, कहाँ कसले के गफ गर्छ भने त्यसैमा हैरान छ होइन?
बा पिल नगल क्या, दसैँ आइसक्यो भनेर पिल गर्ल हुन् त। म पनि भोलिबाट काम ठुलो गर्छु, अलिअलि कमाउँछु, त्यही पत्ता ल्याएर बाउ छोला अनि बहिनी पनि आउँथ्यो होला नि दसैँमा।
आउँछ बहिनी, सहरमा अब भर्खर त लगेर होस्टेल राखिदिएछ, त्यहाँ कडा छ, बाहिर निस्किन पाउँदैन, यसपटक दसैँमा त आउँदैन। अब
केही छैन, तिमीले म मात्रै हुन् त, अलिअलि मासु ल्याउँला, बाउ छोला खाम्ला, दसैँ मनाम्ला, के पिल गर्छु, पिल छिल नगर्ला बा। ल म अब घरतिर जान्छु।
बादल कसरी लौरा तँलाई खाना मात्रै हतार छ है। ल जा घरमा गएर पानी छिटो ल्याइदियो है।
ल ल बा, तिमी पनि काम थकेर छिटो आऊ है।
ल ल ल ल।
यो कस्तो जिन्दगी।
अस्ति पनि फसायो, आज पनि फसायो। म यहाँ आउँछु भन्थ्यो, अहिलेसम्म आएको छैन। ल
साला आइमै केटी मान्छे एक्लै बाटोमा हिँड्न देख्दैन, तँलाई हात समाउनु पर्ने? आज भेटिस् छैन तैँले रामदेवलाई? दसैँमा राँगाको गर्दन छिनालेको जस्तै तेरो गर्दन पनि छिनाल्नु नपरोस्। आइन्दा कोही छोरी मान्छे आइमाको हात पक्रिने होइन, बुझेस्?
साली ठाउँ हाल्यो। अब मेरो बच्चा हुने हो कि नहुने हो? अहिलेसम्म त कुमारै छु।
ए टुपी, के भयो? समाउँदै हिँडेको छौ त?
केही नै होइन।
होइन के भ्याक्सेटोमी गरेर आइसक्यो के हो?
होइन,
हुन त बिहा पनि गरे छैन क्यारे, हुन त आजकल बिहा नै नगरिकन भ्याक्सेटोमी गर्ने चलन छ। के भयो त नि नत्र?
के हुनु नि, के हुनु नि, त्यो मैताले नराम्रो ठोक्यो नि त,
के गल्ती गरिस् त तिमीले?
के भएर त्यस्तो भयो?
केही नै गरेको थिएन।
के बदमास गर्यो होला मराले?
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
समाज हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो